भर्खरै मात्रै एउटा लास छ, यो कसको हो दर्शकवृन्द? त्यो लास अहिलेसम्म उहाँको कसै पनि आएको छैन र त्यो लासको लागि प्रहरीहरू आउँदैछ र कुकुरले पत्ता लगाउने क्रम छ। र यो हो उदयपुरको भर्खरैको मात्रै घटना, जहाँ चाहिँ लास घोप्टो तरिकाले बसिरहेछ। यो हेर्नुहोस् तपाईँले, त्यो लास चाहिँ आखिरी कसको हो त? त्यो लास कसको हो भन्ने पत्तै लागेन र घोप्टो अवस्थामा उहाँको मृत्यु भइसकेको छ र त्यसमा सास चल्दैन र प्रहरी आउँदाखेरि चाहिँ मृत्यु भइसक्यो भन्ने घोषणा भइसकेपछि ती हत्याराले पत्ता लगाउने क्रम बाँकी छ। दर्शकवृन्द, अहिले प्रत्यक्ष रूपमा हामी छौँ र सहकर्मी मित्र गङ्गा राईसँग पनि हामी जोडिने कोसिस गर्दैछौँ र यसको भित्र रूपमा के छ त, आखिरी घोप्टो परेको लास कसको हो? यो सक्दो सेयर गर्नुहोस् है। कसैको पनि यहाँ अहिले लास उठेको छैन। यहाँ लास चाहिँ उठ्नको लागि निकै यो प्रक्रियाहरू चाल्नु पर्दछ। त्यस कारणले लास नउठ्नुको कारण पनि तपाईँले बुझिसक्नुभयो होला। यो भिडियो सेयर गर्नुहोला, तपाईँले उहाँको परिवारसम्म पुर्याउनु होला र सबै विवरण र उहाँको नाम र उहाँको चाहिँ कति वर्षको भनेर खोल्ने छ। तर तपाईँले यो भिडियो अन्तिम समय हेर्नु पर्यो नि त। हेर्नुहोस्, गङ्गा राई सहकर्मी चाहिँ पत्रकार मित्रले जस्ताको त्यस्तै हामी उहाँको आवाज राख्नेछौँ।
अहिले भर्खरै जुन घटना भएको छ नि त्यो कहाँनिर हो?
यो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका वडा नम्बर 7 घले डाँडा भन्छ, त्यहाँनिर जोगीटोल भन्छ, त्यहाँनिर चाहिँ भएको घटना हो।
ओ उदयपुर गढी है।
हजुर।
अनि के अरे जो लास भेटिएको छ नि त्यो महिलाको हो कि पुरुषको हो?
पुरुषको हो। उहाँ चाहिँ वडा नम्बर 7 सोही निवासी नै, घले डाँडा निवासी, अन्दाजी 43 वर्षीय नरेन्द्र बहादुर घले मगर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
आज बिहान चाहिँ उहाँ चाहिँ एकदम घोप्टिएको अवस्थामा चाहिँ कलभर्टमा चाहिँ घोप्टिएको अवस्थामा चाहिँ फेला पर्नु भएको हो।
कस्तो त्यो घटना हेर्दाखेरि कसैले हत्या गरेको जस्तो देखिन्छ कि चोटपटक लागेको जस्तो?
अब त्यो त अनुसन्धानले बताउँछ। अहिले सोही घटनास्थल, हजुर, घटनास्थलमा चाहिँ अहिले उदयपुर जिल्ला प्रहरी कार्यालय प्रमुख हरिनाथ योगी सरको टिम नै त्यहाँनिर गएर चाहिँ अनुसन्धान भइरहेको छ र त्यहाँको स्थानीयवासी र आफन्तले चाहिँ शवलाई उठाउन दिएको अवस्था छैन।
होइन, घटनाको प्रकृति हेर्दा
र अहिले चाहिँ त्यसको सत्य तथ्य अब छानबिन होस् भन्ने हो उहाँहरूको चाहिँ होइन।
कारण के रहेछ नि? हजुर हजुर।
त्यसको लागि चाहिँ अहिले तालिम प्राप्त कुकुर लगेर चाहिँ अनुसन्धान भइरहेको छ सोही ठाउँमा।
ए भनेपछि त त्यो लास उठाउन नदिनुको कारण चाहिँ अनुसन्धान हुनु पर्यो। त्यो घटनाको प्रकृति हेर्दा निकै शङ्कास्पद भएको कारणले गर्दाखेरि नै त्यो माहौल भएको हो कि जस्तो नि बुझियो त हो।
हजुर हजुर, स्थानीय र अब आफन्तले चाहिँ अब सत्य तथ्य घटना चाहिँ पत्ता नलागेसम्म चाहिँ हामी यो शव उठाउन दिँदैनौँ भन्ने खालको चाहिँ उहाँहरूको आवाज छ।
जस्तो उहाँ चाहिँ कहिलेदेखि हराउनु भएको रहेछ घरदेखि चाहिँ?
घरदेखि त हराउनु भएको छैन, अब नजिकै हो घटनास्थल र उहाँको घर चाहिँ नजिकै हो, नजिक नजिकै।
ए उहाँको छोराछोरी श्रीमतीहरू चाहिँ कहाँ हुनुहुँदो रहेछ?
त्यो चाहिँ विस्तृत रूपमा आइसकेको छैन, सोही घरमै हुनुहुन्छ होला। म चाहिँ घटनास्थलसम्म नपुगिसकेकोले त्यो चाहिँ मैले सबै डिटेल रूपमा लिएको छैन होइन।
अह।
अहिले चाहिँ तत्काल रूपमा अनुसन्धान भइराखेकोले गर्दाखेरि अहिले अनुसन्धान चाहिँ त्यो रूपले भइरहेको छ।
हजुर। जस्तो हजुरले त्यो पोस्ट लाउनु भयो होइन, त्यो पोस्ट लाउँदाखेरि त अनि उहाँलाई त कसैले हत्या गरेर त्यहाँ फालिदिएको हो कि जस्तो पनि बुझिन्छ।
हजुर हजुर।
त्यो घटनाको वरिपरि चाहिँ यसो खुनहरू पुरै छर्केको अवस्था जस्तो छ कि छैन रहेछ?
त्यस्तो भन्दा पनि वरिपरि चाहिँ अलिअलि अब त्यो उहाँको त फेसै देखेको छैन, उहाँ पुरै घोप्टिनु भएको अवस्थामा छ होइन।
अँ
उहाँको टाउको पनि चाहिँ अलिकति ज्याकेटले छोपिएको अवस्थामा छ।
अँ। यो घटना चाहिँ कति बजीतिर थाहा पाएछन् नि त्यहाँका स्थानीयहरूले?
त्यो अवस्थामा हुनुहुन्छ। यो चाहिँ हजुर, यो चाहिँ बिहानको 10 बजेतिर थाहा पाइसके पछाडि चाहिँ प्रहरीलाई चाहिँ खबर गर्नुभएको थियो उहाँहरूले।
एहे, भनेपछि प्रहरी प्रशासन आयो, हेऱ्यो अनि घटना शङ्कास्पद लागेको कारणले गर्दा अहिलेसम्म लास उठाउन दिएको छैन।
हजुर, लास उठाउन दिएको छैन। त्यसपछि तालिम प्राप्त कुकुर पनि लगिसक्नु भएको छ। त्यहाँनिर चाहिँ अहिले अनुसन्धान भइरहेको।
जुन मृतकको नाम चाहिँ के हो?
उहाँ मृतकको नाम चाहिँ नरेन्द्र बहादुर घले मगर।
नरेन्द्र बहादुर घले मगर हो? मगर घले त गुरुङ हुनुपर्ने।
होइन, घले मगर पनि हुन्छ।
ए घले मगरै हो।
हजुर हजुर।
नरेन्द्र बहादुर, अन्दाजी उमेर कति वर्ष?
अन्दाजी उहाँको उमेर चाहिँ अन्दाजी 43 वर्ष।
ए अनि उहाँको छोराछोरी कतिजना, श्रीमती पनि हुनुहुन्थ्यो होला?
हजुर, त्यो चाहिँ म तपाईँलाई एकछिनमा अपडेट गराउँछु ल।
भनेपछि उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका भन्नुभयो होइन?
हजुर, उदयपुर गढी गाउँपालिका वडा नम्बर 7।
वडा नम्बर 7। जस्तो यो उहाँको अरू कतै केही रिसिबी अथवा त्यस्तो केही शङ्कास्पद अरू केही चिजहरू त्यहाँ छ?
हजुर।
अथवा यस्तै हुन्छ नि अब हतियारहरू फालेको हुनसक्छ, त्यस्तै केही शङ्कास्पद चिजहरू?
त्यस्तो त छैन, त्यस्तो त छैन।
ए त्यस्तो छैन है?
होइन, त्यस्तो त हतियारहरू भेटिएको भनेको चाहिँ छैन। अब के भएको हो, कसरी भएको हो भन्ने कुरा त अनुसन्धानले पत्ता लगाउला।
भनेपछि त्यहाँ 43 वर्षीय जुन घले बाबैको चाहिँ शङ्कास्पद मृत्यु नै भनेर चाहिँ अहिलेसम्म बुझौँ, यति मात्रै बुझिराखौँ, बाँकी चाहिँ अनुसन्धानले केही बताएको छैन है।
हजुर हजुर।
हाम्रो गङ्गा सिस्टर हुनुहुन्छ होइन, हजुरको कुरा मैले यो जस्ताको तस्तै राखेँ र हामी यो प्रसारण पनि गर्ने अनुमति मागेँ है त मैले।
ए हुन्छ, हस् हजुर।